साथीहरू, नवनियुक्त र युवा प्रधानमन्त्री बालेन शाहले केही अध्यादेशहरू राष्ट्रपति रामचन्द्र पौडेल समक्ष पठाउनु भएको छ स्वीकृतिको लागि र यदि त्यो अध्यादेश राष्ट्रपतिज्यूबाट स्वीकृत भइदियो भने, पारित भइदियो भने त्यो अवस्थामा बालेन शाहलाई काम गर्न एकदमै सजिलो हुन्छ। अब तपाईलाई यो जानकारी दिनेछु कि ती अध्यादेशहरूमा एउटा यस्तो अध्यादेश बालेन सरकार ल्याउने तयारी अवस्थामा छन्, जुन अध्यादेश अन्तर्गत लगभग एकैपटक 150 भन्दा बढी निकायमा कार्यरत कर्मचारीहरूको जागिर धरापमा पर्नेवाला छन्। 150 भन्दा बढी निकायमा, विभागहरूमा त्यस्ता कर्मचारीहरूको जागिर धरापमा पर्नेवाला छन्, जुन कर्मचारीहरूको नियुक्ति कुनै न कुनै राजनीतिक दलको सिफारिसबाट भएका छन्। त यदि राजनीतिक दलको सिफारिसबाट कुनै पनि कर्मचारीको नियुक्ति भएको छ भने ती सम्पूर्ण पदाधिकारीहरूको, कर्मचारीहरूको नियुक्ति खारिज हुनेछ। अब तपाईलाई स्टेप बाई स्टेप विस्तारपूर्वक यो जानकारी दिनेछु कि कुन कुन निकाय अन्तर्गत, कुन कुन विभाग अन्तर्गत कर्मचारीहरूको नियुक्ति खारिज हुनेछ। नम्बर 1 मा भूमि समस्या समाधान आयोग, यो निकाय अन्तर्गत राजनीतिक दलको सिफारिसबाट जुन जुन कर्मचारीहरू नियुक्ति हुनुभएको छ ती सम्पूर्ण कर्मचारीहरूको नियुक्ति खारिज हुनेछ। त्यसपछि सार्वजनिक संस्थानहरू, औद्योगिक संस्थानमा कार्यरत कर्मचारीहरू, वित्तीय संस्थानमा कार्यरत कर्मचारीहरू, व्यापारिक संस्थान र अन्य संस्थानहरूमा यस्ता कार्यरत कर्मचारीहरू जुन कर्मचारीहरू राजनीतिक दलको सिफारिसबाट नियुक्ति हुनुभएको छ ती सम्पूर्ण कर्मचारीहरूको नियुक्ति खारिज हुनेछ। त्यसपछि पर्यटन मन्त्रालय अन्तर्गत लगभग 18 वटा निकायहरू छन् र यो 18 वटा निकायहरूमा जति पनि कर्मचारीहरू अहिले जागिर पाउनु भएको छ नि, काम गर्नु भएको छ नि, ती सम्पूर्णका सम्पूर्ण कर्मचारीहरू कुनै न कुनै राजनीतिक दलको सिफारिसबाट आउनु भएको छ। अब पर्यटन मन्त्रालय अन्तर्गत 18 वटा निकायमा कार्यरत कर्मचारीहरूको जागिर पनि धरापमा छ। त्यसपछि कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय, कानुन न्याय तथा संसदीय मामिला मन्त्रालय अन्तर्गत पनि राजनीतिक दलद्वारा सिफारिस लिएका धेरै कर्मचारीहरू छन्, त उहाँहरूको पनि नियुक्ति खारिज हुनेछ।
त्यसपछि सञ्चार तथा सूचना प्राविधिक मन्त्रालय र यो मन्त्रालय अन्तर्गत पनि कतिपय निकायहरू छन् र ती निकायहरू अन्तर्गत राजनीतिक दलद्वारा सिफारिसले नियुक्ति भएका कर्मचारीहरू छन्, त उहाँहरूको पनि जागिर धराप हुनेवाला छ। त यो सञ्चार तथा सूचना मन्त्रालय अन्तर्गत अहिले हाल फिलहाल 11वटा निकायहरू छन्, 11वटा निकाय। र यो 11वटा निकाय अन्तर्गत सबै कर्मचारीहरू राजनीतिक दलको सिफारिसबाट नियुक्ति हुनुभएको छ। अब उहाँहरूको जागिर खतरामा छ। त्यसपछि साथीहरू, त्यसपछि शिक्षा मन्त्रालय, शिक्षा मन्त्रालय अन्तर्गत पनि 12वटा सङ्घीय र 11वटा प्रादेशिक विश्वविद्यालयका राजनीतिक भागबण्डा अनुसार नियुक्त भएका उपकुलपति, कुलपति, उपकुलपति, रजिस्ट्रार र अन्य पदाधिकारीहरू पनि हुनुहुन्छ। हेर्नुस्, विश्वविद्यालयमा पनि राजनीतिक दलका मानिसहरू हुनुहुन्छ भागबण्डामा। अब यी सम्पूर्ण पदाधिकारीहरू, कर्मचारीहरू जसले राजनीतिक संरक्षणबाट नियुक्ति पाउनु भएको छ, उहाँहरूको जागिर धरापमा छन्। त्यसपछि स्वास्थ्य मन्त्रालय, स्वास्थ्य मन्त्रालय अन्तर्गत पनि 24वटा स्वास्थ्य विज्ञान प्रतिष्ठान छन् र अन्य निकायहरू पनि छन्। जुन स्वास्थ्य विज्ञान प्रतिष्ठान र अन्य निकायहरूमा कुनै न कुनै राजनीतिक दलको सिफारिसबाट कर्मचारीहरूले नियुक्ति पाएका छन्। अब ती सम्पूर्ण पदाधिकारीहरूको, कर्मचारीहरूको नियुक्ति चाँडै नै खारेज हुनेछ। त्यसपछि भूमि व्यवस्था मन्त्रालय र यो मन्त्रालय अन्तर्गत पनि राजनीतिक दलको सिफारिसबाट जसले नियुक्ति पाउनु भएको छ उहाँहरूको पनि जागिर जानेवाला छ। त्यसपछि साथीहरू, वन तथा कृषि मन्त्रालय, वन तथा कृषि मन्त्रालय अन्तर्गत वनमा 6 जना पदाधिकारी हुनुहुन्छ र कृषि मन्त्रालयमा 4 जना पदाधिकारी हुनुहुन्छ। यी पदाधिकारीहरू राजनीतिक दलको सिफारिसबाट नियुक्ति हुनुभएको छ र यी पदाधिकारीहरूको पनि जागिर चट हुनेछ। त्यसपछि अन्य मन्त्रालयहरूमा पनि राजनीतिक दलको सिफारिसबाट मानिसहरूले जागिर पाएका छन्। एक्जाम्पल, उद्योग मन्त्रालयमा पनि कतिपय राजनीतिक दलका सिफारिसबाट जागिर पाएका छन्। सहरी विकास मन्त्रालयमा पनि यही अवस्था छ। भौतिक पूर्वाधार मन्त्रालयमा पनि सिफारिसबाट जागिर पाएका छन्। श्रम मन्त्रालय, त्यसपछि महिला बाल बालिका मन्त्रालय र यसबाहेक पनि धेरै मन्त्रालयहरू छन् जुन मन्त्रालय अन्तर्गत राजनीतिक दलको सिफारिसबाट मानिसहरूले जागिर पाएका छन्। अब बालेन सरकारले कसैको पनि सिफारिसबाट यदि कुनै पनि क्षेत्रमा, कुनै पनि निकायमा, कुनै पनि मन्त्रालयमा, कुनै पनि अफिसमा जागिर पाउनु भएको छ भने ती सम्पूर्णका सम्पूर्ण पदाधिकारीहरूको, कर्मचारीहरूको जागिर बर्खास्त हुनेछ। अब बालेन सरकारको के प्रयास छ कि यदि जागिर पाउने छ भने आफ्नो क्षमताले जागिर पाउनुहोस्, कसैको सिफारिसबाट जागिर नलिनुहोस्। साथीहरू, बालेन सरकारको यो कार्य तपाईलाई कस्तो लागेका छन्? आफ्नो अभिव्यक्ति, आफ्नो विचार कमेन्ट बक्समा अवश्य लेख्नुहोला। धन्यवाद।